भनेको ठाउँमा आइपुग्यौँ। कति राम्रो ठाउँ। आज अलिक क्लियर छैन नि मौसम है। सुर्खेत भ्याली है साथीहरू, सुर्खेत भ्याली कति राम्रो देख्छ। गाडीमा फेरि चढ्नै हुन्न, गाडी लागिहाल्छ।
घुम्न त मन लाग्छ, के गर्नु यस्तै।
अन्त नि प्यारासुट उठ्ने ठाउँ यो हो, यहाँबाट सुइँ जान्छ। इन्जोय लिनु होला है साथीहरू, यति राम्रो ठाउँमा आएको छौँ हामी। अबि यस्तो ओह्रालो।
दिल तोड़ा उड़ा रे आसमां में बादलों के संग।
हाई एभ्रिवान, नमस्ते, welcome, welcome back to my YouTube channel. स्वागत छ हजुरहरूलाई मेरो new day, new video and भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै रहेका छौँ साथीहरू। आजको स्पेसल के रहेको छ र हामी कहाँ जाँदैछौँ, कहाँबाट मैले भ्लग स्टार्ट गरिरहेको छु भन्दा साथीहरू, मैले भ्लग गाडीबाट स्टार्ट गरिरहेको छु। साथमा मेरो बुढा, छोरा अनि सासु आमा। आजको स्पेसल के रहेको छ भन्दा नि साथीहरू, के रहेको छ भन्दाखेरि साथीहरू, अहिले गएपछि थाहा पाउनुहुनेछ आजको स्पेसल के हुँदैछ, कस्तो हुँदैछ भन्ने कुरा है त साथीहरू। त्यही गरेर हेर्न सक्नुहुनेछ हजुरहरूले। अहिलेलाई यति नै। ढ्यान्टेरा। नाति बजै यहाँ। हाई भन्दै सानो। हाई, छ्याप्पा। कहाँ जाने हामी? गर्दैन मा। गर्देऊ त। गर्देऊ त। स्पेसल मान्छेहरू त अझै रेडी हुनु हुँदैछ साथीहरू। स्पेसल मान्छेको स्पेसल चिज छ क्या साथीहरू, आज बुझ्नु भएन। म अहिले तपाईँलाई देखाउने नै छु है त स्पेसल मान्छेको स्पेसल चिज। ल साथीहरू, हामीले मैले अघि भनेको थिएँ स्पेसल मान्छेको स्पेसल के रहेको छ भन्दा स्पेसल मान्छे यहाँ भेट भइसक्नु भएको छ। हामी सबैजना फ्यामिलीहरू भेट भइसक्यौँ। स्पेसल मान्छेको के रहेको छ भन्दा ल start. Happy birthday to you भन्नु न, happy birthday to you, happy birthday to you नानी, happy birthday to you नानी, ह्याप्पी बर्थडे। आज हाम्रो नानीको जन्मदिन रहेको छ साथीहरू। उहाँलाई सबैजनालाई विस गरेर धेरै धेरै भन्दा धेरै आशीर्वाद दिनुहोला। हाम्रो तर्फबाट पनि धेरै आशीर्वाद छ। राम्रो हुँदै जाओस्, उन्नति प्रगति हुँदै जाओस्, लामो दीर्घायु होस्, सबै चिजहरूको पुगोस्, कुनै चिजको पनि कमी नहोस्, यही भन्न चाहन्छौँ हामी सबैजना फ्यामिलीहरूले। ल साथीहरू, अब हामी चाहिँ माथि फेरि यता भयो, फेरि बिचमा। फेरि माथि हामी आज माथि एकदम राम्रो ठाउँमा जाँदैछौँ साथीहरू। त्यहाँ गएपछि तपाईँहरूलाई देखाउने नै छौँ त्यहाँ के छ कस्तो छ भन्दा पुरा कति राम्रो एकदम फेमस ठाउँ छ त्यहाँ, एकदमै राम्रो छ। अहिले हामी हिँड्दैछौँ अनि म अब गएपछि देखाउने छ साथीहरू। हस् त।
यहाँबाट हाम्रो यात्रा सुरु भयो। हामी जाँदैछौँ दैलेख जाने रोड हुँदै जाँदैछौँ है साथीहरू। हजुरहरू पनि हाम्रो भिडियो हेरेर इन्जोय लिनुहोला। यति राम्रो सिनहरू देखाउनेछौँ तपाईँहरूलाई। अब हामी कहाँ पुग्न लाग्यौँ त भन्दा साथीहरू, हामी चाहिँ अब पुग्न लागेका छौँ सरर हुँदै कपासे। हामी कपासे पुग्न थाल्यौँ है त साथीहरू। साँच्चै यहाँनिर त हामीले हाम्रो सुर्खेतवासीहरूले खानेपानीको ट्याङ्की पनि छ है साथीहरू। यहाँनिर कपासे भनेर लेखेको साइनबोर्ड पनि हामीले देख्यौँ। अब योभन्दा हल्का माथिपट्टि आर्मी क्याम्प रहेको छ है साथीहरू।
खोया मेरा दिल कहाँ तुम बताओ, ऐसे ना दूर जाओ, पास आओ।
हरियो वन नेपालको धन। वाउ, कति राम्रो छ नि। कपासे कटिसकेपछिको दृश्य हो है यो साथीहरू। यो हामी यहाँबाट अघि बढिरहेका छौँ। यहाँको वन जङ्गलहरू कति राम्रो, कति हरियाली, वाउ भन्दै हामी हिँडिरहेका छौँ है साथीहरू। अनि बाटो पनि त्यस्तै राम्रो, वन जङ्गल त्यस्तै राम्रो, हरियाली, सुनसान, फाटफुट्ट गाडी हिँड्छ, कस्तो राम्रो सुन्दर ठाउँ। यता माथितिर त सधैँभरि आइराखौँ जस्तो लाग्छ हामीलाई। त्यो पारेको डाँडाहरू चाहिँ जरबुटाको डाँडाहरू हो। कस्तो राम्रो देखेको छ। हामीले त्यहाँबाट कस्तो राम्रो देख्यौँ, त्यही भएर त्यो भिडियो खिचिहाल्यौँ। कस्तो राम्रो डाँडाहरू देखिरहेको छ। अबको दृश्यहरूले झन् तपाईँहरूको मन अति नै लोभ्याउने छ। यति राम्रो दृश्य, यति राम्रो ठाउँ, यति राम्रो सल्लाहको बुटाहरू, जो कोहीको मनमा बस्न सफल भएको यो ठाउँ कसैले नरुचाउने त कसैले पनि छैन। यसलाई यति राम्रो मानेर सबजना घुम्न जानुहुन्छ। यहाँ यति भिड लाग्छ घुम्ने, पिकनिक जाने, यस्तो राम्रो ठाउँ छ यहाँ साथीहरू। मलाई त यतातिर यस्तो मनपर्छ, यस्तो मनपर्छ, मलाई मात्रै होइन सबैलाई मनपर्छ। यहाँ सधैँ जाने कुरा पनि त भएन, सधैँ आउन मन लाग्छ तर के गर्ने, सधैँ जाने कुरा पनि त भएन। ल हामी अहिले आएका छौँ कटुका आइपुग्यौँ है, कटुका भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ हेर्नु न, मान्छेहरूले बाइक रोकेर, स्कुटर रोकेर यस्तो फोटोहरू खिच्नु भएको छ सल्लाघारीको बिचमा। कति राम्रो छ क्या यहाँ ठाउँ, सबैजनाको मन लोभ्याउने ठाउँ बनेको छ यो क्षेत्र चाहिँ। यति राम्रो छ, यति राम्रो सुन्दरताले भरिपूर्ण रहेको छ यो। हामीलाई पनि त्यहाँ झरेर फोटो खिच्ने मन त थियो, तर समयको अभावले गर्दा हामी त्यहाँबाट दौडिन पर्यो है साथीहरू। अनि त्यसपछि त्यो चौतारी देख्नु हुँदैछ भने त्यहाँ हामी आइपुग्यौँ दही चिउरा खाने ठाउँमा। यो दही चिउरा खाने ठाउँ है साथीहरू। हामीलाई पुग्नुपर्ने थियो, एकदमै स्पेसल ठाउँमा पुग्नु जानुपर्ने थियो। त्यहाँबाट झन् तपाईँहरूले एकदम राम्रो दृश्य देख्न सक्नुहुनेछ। हेर्नु न साथीहरू, कति राम्रो ठाउँ होला के यो, कति राम्रो ठाउँ होला के यो। मनै लोभ्याउने, जो कोहीको पनि मन नै लोभ्याउँछ यो ठाउँले। यस्तो राम्रो छ यो ठाउँ, जो कसैलाई पनि मनपर्छ। यदि तपाईँहरू पनि टाढा टाढा हुनुहुन्छ भने यहाँ आउने सोच गर्नुभएको छ भने अवश्य पनि यो ठाउँमा आएर एकचोटि घुमेर जान सक्नुहुनेछ साथीहरू। पक्कै पनि आउनु होला यो ठाउँमा चाहिँ, नछुटाउँदै नछुटाउनु होला हजुरहरूले। यहाँबाट यो बोर्ड देख्नुभएको छ नि, यहाँदेखि उता जाने बोर्ड चाहिँ यो ध्यान क्लास गर्ने, ध्यान साधना गर्ने ठाउँ उता रहेको छ साथीहरू। हामी चाहिँ अझै पुग्नुपर्ने छ, पर पुग्नुपर्ने छ। ल अब चाहिँ हामी छेडा भन्ने ठाउँमा आइपुग्यौँ है त साथीहरू। ल हामी यो छेडा भन्ने ठाउँमा आयौँ। यहाँबाट माथि र यता माथितिर देखेको बाटो चाहिँ दैलेख जाने बाटो, अनि हामी यता जाने बाटो चाहिँ छेडा जाने बाटो। यो चाहिँ छेडाको बजार भयो साथीहरू। हामी छेडाको यो गेट क्रस गरिसक्यौँ। अब हामी जाँदैछौँ सिधै उता गोटीकाँडा, राम्रीकाँडा, बैलकाँडा भन्ने छ नि साथीहरू, हो त्यतै जाने बाटो हो कि यो चाहिँ हैन। त्यतैतिर लाग्नुपर्छ, हामी जाने स्थान चाहिँ त्यतैतिर छ है त साथीहरू। सानो बजार छुटेपछि अब यो यता तल्लो साइड देख्नु हुँदैछ नि, यो रोड चाहिँ तल गिरी पार्कतिर जाने रोड है साथीहरू। हामी चाहिँ त्यता गएनौँ, हामी चाहिँ सिधै हामी पुग्नुपर्ने ठाउँमा सिधै कतै नझरी कतै नओर्ली त्यतैतिर लागेका छौँ साथीहरू। हामीलाई त्यहीँ जानुपर्ने थियो। यी हाम्रो त तल सुर्खेत भ्याली देखिन सुरु गर्यो है त। सुर्खेतको ठाउँ वीरेन्द्रनगर देखिन सुरु गरे साथीहरू। अब हामी यहाँबाट हेर्दै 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 कति राम्रो देखेको वाउ भन्दै उतातर्फ लागिरहेका छौँ, आफ्नो गन्तव्यतर्फ लागिरहेका छौँ है त साथीहरू। अनि के साथीहरू, मैले हजुरहरूलाई यति राम्रो ठाउँहरू देखाउँदै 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 यहाँसम्म ल्याइ पुर्याएको छु। आशा गर्दछु हजुरहरूले पनि पक्कै पनि मन पराउनु भयो होला अनि भन्ने आशा राखेको छु साथीहरू। मन नपर्ने त कुरै छैन, यति राम्रो ठाउँहरू तपाईँहरूलाई मैले देखाउँदै देखाउँदै यहाँसम्म हामी पुग्ने ठाउँसम्म ल्याइसकेको छु साथीहरू। अब हामी पुग्ने ठाउँ धेरै टाढा छैन, अब हाम्रो ठाउँ नजिक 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 आइपुगेको छ है साथीहरू। फाइनली हामी पुग्ने ठाउँ चाहिँ यहीँ हो है साथीहरूलाई। हामीले गाडी साडी रोक्यौँ। ऊ अगाडि नानी र भाइ गइसक्नु भइसकेछ। त्यो ठाउँमा पुग्नलाई यति हतार गर्दै जानु भइसक्यो। म झर्दैछु, बिस्तारै जाँदैछु। यति राम्रो ठाउँ छ कि साथीहरू कुरै छोडिदिनु। हेर्नु न, यस्तो राम्रो भ्याली देखिएको छ तल सुर्खेत है। अब हामी यहाँबाट आफ्नो आफ्नो के भिडियो लिने हो कि फोटो लिने हो के लिने हो गर्दै गर्छौँ साथी।
ल हामी आइपुग्यौँ आफ्नो गन्तव्यमा।
बोल्ने मान्छेले हो खास भिडियो गर्ने त खास।
ल हाम्रो हेर्नु सुर्खेत भ्याली, वीरेन्द्रनगर सुर्खेत भ्याली हेर्नु है, कति राम्रो छ हाम्रो सुर्खेत भ्याली।
वीरेन्द्रनगर।
आज चाहिँ हामी यतातिर आएको झ्याउनगर कि रिजन
दिनु न प्लिज के।
आमै नजाने अरे
नै
खोलेर अहिले खसाल र फुटा मात्रै।
खै देखाउँदो रहेछ यार यिनीहरूले त।
म खसाल्दैन।
लाउन गर्नु।
ल साथीहरू, हामीले भनेको ठाउँमा आइपुग्यौँ। कति राम्रो ठाउँ।
आज अलिक क्लियर छैन नि मौसम है।
खै थाहा
ए सुर्खेत भ्याली है साथीहरू, सुर्खेत भ्याली कति राम्रो देखिएको छ, यहाँको फेमस ठाउँ। मेरो बाबु चाहिँ उता सुतिसक्यो गाडीमा, नाति बज्यैलाई चाहिँ त्यहाँ गाडीमा छोड्दैछौँ हामीले। बाबु चाहिँ त्यहाँ सुतिसक्यो, हामी चाहिँ यहाँ भ्याली हेर्न आयौँ साथीहरू। वाउ, कति राम्रो भ्याली, कस्तो राम्रो। यही हो क्या साथीहरू हामी आउने भनेको, आयौँ। कति राम्रो देखेछ भ्याली।
घन्टा हामी धेरै टाढो जानुपर्दैन, माथि छ भने
ए नबोल के अँ के तैँले जाने।
त्यो
एकछिनमा फ्रेस हुन्छ है, एकछिन।
ल ल, बिचरा हाम्रो नानीलाई बर्थडे मनाउन आउनुभएको रे, कता कता घुम्छ कि गाडी लागेर।
बर्थडे मनाउने, यस्तो बर्थडे मनाउनु त मिल्दैन, यसो घुमौँ भनेर मात्रै आएको, तर गाडी लागेर हैरान।
गाडी लागेर बिचरा कस्तो गाडीमा फेरि चढ्नै हुन्न, गाडी लागिहाल्छ नानीलाई नै।
घुम्न त मन लाग्छ, के गर्नु यस्तै
अन्त नि गाडी लागेर हैरान हुन्छ है।
बस ठुलो समस्या।
अन्त नि अलि एकछिनमा फेरि फ्रेस भइहाल्नुहुन्छ, नो टेन्सन।
तर अलि मौसम क्लियर हुनुपर्ने आज।
मौसम चाहिँ अलि मधुरो मधुरो आहा के। यताबाट पो राम्रो आयो नानी बरु त, यताबाट हेर्नु त है, यताबाट राम्रो आयो।
ए फोटो सोटो खिच्दै गर न केटी,
त नि फोटो खिचौँ न, कहाँबाट खिच्ने हो? ऊ यस्तो भिड छ यहाँ।
राम्रोसँग हेर्नु गर, म त आएर राम्रोसँग हेरेर विचार गरेर गर।
ए ए साथीहरू कति राम्रो।
आयो प्लेन आहा। बुद्धको छ क्या? बुद्धको हो कि श्रीको? बुद्धको। ए त्यो खिच्नु है, खिच्नु, भिडियो गर नै।
खै कहाँ छ?
बुद्धको बसेको तल।
सब देखेछ अरे।
अँ त्यो आइफोनबाट देखिन्छ त। नलाएर खिच्नु न मजाले बसेर।
15 25।
त्यो अब उड्न लाग्छ त्यो त्यहाँ माथि लेखा।
ल सुर्खेतमा प्लेन आयो गरी यहाँबाट आइफोनबाट खिच्दै हुनुहुन्छ हाम्रो भाइले।
स्टार्ट गर्नु न।
ए बुढा यता हेर्नु,
ल सुर्खेतमा प्लेन उड्न लागेको
कस्तो लागिरह तपाईँलाई यहाँ आउँदा? के
त्यहाँ पारी हामी
कस्तो लागिरह भन्नु न।
ए खै फोटो खिच्नु नि बरु के भयो
फोटो खिचौँ न बरु आइफोनदेखि। ल
हवाएर रिजन उड्छ हवाएर
भिडियो खिच्ने अरे क्या, प्लेन उडेको
ए उडिसक्यो
प्लेन त के आएर
ऊ गयो गयो अब
उड्न लाग्यो, उड्न लाग्यो, उड्न लाग्यो।
ठ्याक्कै प्लेन आएला भनेको प्लेन आएर कि
Speed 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 speed. आइफोनमा कति
प्लेन आयो गरे के साथीहरू, यहाँबाट नि देखिन्छ कि खै मेरो गोप्रोबाट कहाँनिर आयो।
उड्न लाग्यो, उड्न लाग्यो, उड्न लाग्यो।
कराएको हेर्नु, कराएको यहाँ सुन्ने।
कराएको त सुन्ने छ नि है।
रनवे कहाँबाट छोड्दा अझै छोडेन रनवे, बल्ल छोड्यो रनवे।
प्लेन उड्यो अरे।
त्यहाँ तलबाट छोड्दो रहेछ रनवे।
ओ देखेछ ऊ
देखिन भयो यो बुढाले गर्दा।
प्लेन पनि उड्यो है साथीहरू तल सुर्खेत वीरेन्द्रनगरमा गयो प्लेन, गयो प्लेन।
ए त्यस्तो नजाऊ है तिमी त।
ए रिजन छेउमा नजानु त बाबु, पानी आएको अहिले त गलेको हुन्छ माटो।
क्लियर छैन बाबै, के क्लियर छैन त?
भिडियोमा भिडियोमा छुट्टी के भिडियोमा
हल्का अलिक टाढा गरेर गर्नुपर्छ त नि। त्यस नआउनु न तपाईँ पनि कति सिरियस त। भविष्य बाटोमा हाल्नु न हात।
जङ्किया पुगेन यता झाँक्रियो अरे।
ज्वाइँ जेठानको फोटोसुट हुँदैछ साथीहरू यहाँ, ज्वाइँ जेठानको फोटोसुट। ल साथीहरू हामी त त्यहाँ सकेर फेरि अर्को ठाउँमा जाँदैछौँ फोटो खिच्नको लागि, भ्यूहरू हेर्नको लागि। अनि उहाँहरू आमेहरू गाडीमा बस्नुभयो, बाबु सुतेको सुतै भयो, अझै पनि उठेन। फोटो खिचौँला भनेको त सुतेको सुतै पो भइरहेछ त्यो त। यता कताबाट नि उक्लिने ठाउँ थियो त, त्यहाँबाट होला कि माथि नै जानुपर्ने हो कि के हो?
खै त मलाई त
यहाँबाट नि जान्छ कि न? यहाँ माथि उक्लिन जान्छ है यहाँबाट? यहाँबाट ए यहाँ रहेछ त सिँढी। आइए सिँढीबाट हामी माथि जाँदैछौँ। वाउ,
उताबाट घुम्नु हुन र यताबाट नजिक छ त।
उहाँ पहिला त उताबाट घुमेर जान्थ्यौँ, अहिले चाहिँ यहाँबाट बनाइदिएको रहेछ राम्रो। हामी उता हेर्न जाने हो क्या साथीहरू, त्यो हो त्यहाँ जाँदैछौँ हामी। त्यही राम्रो हो क्या होइन, तर यहाँबाट चाहिँ कस्तो मधुरो देखेको, कुहिरोले हो क्या,
अब कुहिरो लाग्यो नि त, सँगसँग खुले छैन कि
कुहिरो लागेछ साथीहरू। प्यारासुट पनि उड्थ्यो अचम्मै, आज त खै प्यारासुट पनि उडेको छैन। यहाँबाट हो क्या, यहाँबाट यहाँ उड्ने प्यारासुट यहाँबाट यसरी उड्दै जान्छ।
फोटोसुट भएर चाहिँ अब फेरि
बिहेको फोटोसुट हुँदै रहेछ। यहाँबाट प्यारासुट उड्छ है साथीहरू, यहाँबाट
कत्रो फाँट है। तर
यहाँबाट प्यारासुट उड्ने ठाउँ है साथीहरू यो चाहिँ।
ए काठमाडौँको फाँटै भन्दा डबल होला है।
त्यो त नानी कता,
ट्याक्कै हो यो, यसो बिचबाट आधा यो फ्याँक उता आधा फ्याँक उता हुनुपर्ने त्यो हो, त्यत्रै छ होला काठमाडौँ भ्याली।
त्यो त कता हो कता। कस्तो राम्रो देखिन्छ साथीहरू यहाँबाट। प्यारासुट उड्ने ठाउँ यो हो, यहाँबाट सुइँ जान्छ, सुइँ जान्छ है। ऊ त्यो डाँडामा जाने हो कि नानी? त्यो डाँडाबाट के दाइले मैले तादिने खिचेको फोटो छ त भित्तामा, यहीँ हो।
ए तर कि मलाई पहिलासम्म के आइफोन लिने बोट थियो नि, जब हातमा आइफोन पऱ्यो नि के चिज खासै लागेन,
है नहुँदा मात्रै कि कस्तो अरूले खेलाएको देख्दा चाहिँ
ऊ लागेन, चिज लागेन, झ्याउ लाग्छ।
यही यो फिल्ड पिकनिक पनि खान्छ नै साथीहरू यहाँ चाहिँ। यहाँबाट फेरि सिधै तल होला न नानी, यो बाटो फेरि
ओ नारायण, कति एकछिन मात्र गएको क्या
ऊ बाटो आउने बाटो के तल।
यहाँबाट जान्छ र
सही गेट हो कि के अरे, सायद पार्कबाट आउने बाटो हो क्या यो, त्यस्तै लागिरहेको छ मलाई, त्यही बाटो हो क्या पक्कै पनि।
सही पार्क पानी हो।
यो ग्राउन्ड
यतातिर नि सल्लाहको बुट्टाहरू छैन र खिच्ने जस्तो।
खै छैन क्या यता त अब
यतातिर छिनी काँडा राम्री काँडा कता देखिने छ हामीलाई अहिले के
ओ उतै अरे उतै, उतै बाटै बाट
उतै यता कतासम्म छ कि
उतासम्म छ हेर्ने।
तपाईँलाई पनि हुन्छ
बारे क्या हो
होइन? यता हो मकै बारेमा के अरे यता त जान दिन्न त्यसो भने त।
त्यतासम्म मकै बारी रहेछ त्यता।
म त ऊ त्यतातिर के कस्तो रहेछ हेर्न जाउँला भन्थेँ कि पल्लो छेउमा
मकै रहेछ साथीहरू, त्यता त मकै लगा। ए
पिकनिक खाने ठाउँ रहेछ यहाँ,
पिकनिक खाने ठाउँ यस्तो राम्रो ठाउँमा देखाउँदैछु है साथीहरू, इन्जोय लिनु होला, इन्जोय लिनु होला है साथीहरू। यति राम्रो ठाउँमा आएको छौँ हामी, यस्तो दामी ठाउँमा। घाम लाग्यो टक्कै नाकमा मुखमा। ए यति राम्रो ठाउँ, Picnic spot.
पिकनिक स्पट पनि छ है।
धौबा
यति हिँड्यौँ त नि हामी आज।
यहाँ त हड्डी मात्रै रहेछ,
कहाँ हट्यो मात्रै त्यहाँ
पिकनिक खाने रहेछ क्या। अनि त्यही भएर
के उम्रेको त
के चाहिँ हो, ए बगाले चाहिँ उम्रेको गरेको सेतै सेतै ठिकै हुन्थ्यो।
के
यो चलाऊ अभियान मस्त भिडियो चले मस्त।
खिच्नु त यतातिर खिच्नु
ओह ओहो ओह बाबा खतरा एक्टिङ दिनुभयो र, खतरा एक्टिङ दिनु। अरे
अरे हेर्नु म
भोक लाग्यो भोकालीहरू।
बाबु
कानो यो गाङ उठ्यो, हामी कहाँ कहाँ घुमेर आउँछौँ र। आ ऊ त्यहाँ जाने फोटो खिच्न हिँड, चिकन आएको त्यसको।
बसेर भोक लाग्यो बिचरा भयो।
त्यो मोमोहरू पाइन्छ नि
म त पाउन्न होला।
बाबु जाम उता फोटो खिच्न हिँड, छोराहरूको फोटो खिचिदिउँ न, जाम त।
ल यसलाई लिएर जा त।
आऊ छोरा आऊ आऊ खिच्न जाम ल हिँड। ऊ निनी जाऊ निनी,
भयो खाने होइन कि
भयो चिसो हुन्छ खाने।
ल आऊ
ल यसलाई लिएर जा कि छिटो, यसलाई लिएर जा कि अलिकति त्यही कुर्सीमा बस्छ।
आमालाई दिनु उतालाई कहाँबाट दिने लिने हो त्यसलाई मैले लु पप्पल खै त एक गाडी देख्ने रुचा छैन। साँच्ची हुन्छ नि, साँच्ची हो नि, साँच्ची हो नि।
ल आऊ।
फोटो खिचेर
बल्ल उठ्ने, एकछिन नाममा मान्छे भएर पनि बल्ल उठ्ने हो, बल्ल उठ्ने हो। फोटो खिच्नु पर्यो त।
ए तर बाबु यता
तल आएको मिल्छ त यार।
निनीलाई हेर न, निनीलाई
यो बाबा त यता न। बाबु यता त यहाँ त यहाँ।
हो त्यहाँ दादालाई।
बाबु साना योगा ल झ्याप्चे भनिदिन्छु म अन्त।
तिमी उभिएको खिच न, यहाँ उभ्याइदिउँ त यसलाई।
कति उभिएला कि फेरि। ल तरिका मेरो पछाडि बस है, मेरो पछाडि बस है।
यो गाङ बाबु यता हेर भन्नु है, हेर दादालाई हेर, दादा
बाबु ए
यता हेर।
जुम गरेर खिच्दैन।
भिडियो बनाइदिने हो कि नानी? भिडियो बनाइदिनु त हो त्यहाँ।
जुम गरेको छु मैले। योगा
ल हो त्यहाँबाट भिडियो बनाइदिनु त गरेर राख्नु र बाबुको। त्यो त त्यही रहर माने के नभए त्यही बाउ छोराकै बनाइदिनु।
अर्को टेक।
ले
हो त्यो बाउ छोराकै खिचिदिए पनि हुन्थ्यो।
जाने अब के खिच्ने अब
खै त। ल साथीहरू, हामी यहाँबाट अब होटलमा खाना खानको लागि जान लागेका छौँ साथीहरू।
तर।
ल
मेरो क्यामेरा त नतताएकै त अहिले धेरै।
खाना खान जाँदैछौँ बाबा हामी। हामीले होटल ऊहरू भनिसकेका छौँ तल, अनि त्यसपछि त्यहाँ चाहिँ खाना खाँदा जान लागेका छौँ है साथीहरू।
यताले के यताले
ब्याट्री पनि 1% भइसक्यो, चार्ज गर्नुपर्छ अब। साथीहरू हामी चाहिँ यो होटलमा आइसक्यौँ है।
भित्र पाउन लाग्यो होइन, त्यसले ढल लाएर बसेको के।
यो होटलमा खाना खानलाई अब यहाँ छौँ। ए मेरो छोरा यता गुरिरहेछ, आउनु दिनु न, आउनु दिनु न, आफै आउन दिनु न। हाई। ल हामी चाहिँ यो होटलमा साथीहरू खाना खान आएको।
ए त्यो बाबुलाई हेर।
ए त्यसले त रहर माने कि त्यहाँ कुखुरा हेरेको हेरेको न। बाबु आउँछ र को उसले त
हिँड्नु भएको त
यहाँबाट नि कति राम्रो भ्यू देखिन्छ साथीहरू। आहा, यो होटलबाट नि यस्तो राम्रो भ्यू देखिन्छ। तल सुर्खेत सल्लाहको घारी हेर्नु न। आहा न सल्लै सल्लाह कति राम्रो हो, सल्लै सल्लाह। ए सल्लै सल्लाह, हाय कति राम्रो भिडियो।
बल्ल खान्छ नि, अहिले भोक लागेको हुन्छ।
ल हाम्रो खाजाहरू आयो है साथीहरू, अब हामी खाजा खान्छौँ। मेरो छोराले के खान्छन् त?
ए गिलास
कोक हाल्न त यसले फुटाइहाल्छ।
ए नगर्दैन।
चम्चा अरू नाना।
त्यो के त त्यो त दिन्छ। आफै दिँदैन क्या
कस्तो पिरो छ बिचरा। ल।
भोक लागेर
दामी छ खाजा, दामी।
होइन, त्यसले उमाएको हो के आफ्नो आमाको उमाएको।
खम्पा बनाएन।
दिउँसो पनि त नाता खान्थ्यो, दिउँसो रातो खाएन। कम भएर त मलाई भोलि घरबाट
ओट्स र आँप
ओठमा आँप खाएको अरे।
भटमास भटमास। अबे
मान्छेले हालेको
ल साथीहरू, बर्थडे पनि किन केक नकाटेको यस्तो यस्तो भन्नु होला होइन। किन अरे नानी हामीले केक नकाटेको बर्थडेमा?
हाम्रो चाहिँ अब घरमा जुठो लागेको छ, त्यही भएर हामी चाहिँ गर्दैनौँ केही पनि।
घरमा जुठो लागेको कारणले गर्दा चाहिँ घुम्ने अनि खाना खाजाहरू खाएर अनि त्यसको लागि मात्रै खाजाहरू खानको घुमफिर गर्नको लागि मात्र आएको है साथीहरू। हामी यहाँ केक काटेर बर्थडे मनाउन चाहिँ आएको होइन, त्यसैले गर्दा केक चाहिँ काटाइ भएन हाम्रो। गयो अब उकालो मुही। त्यहाँबाट पल्ट्यो भने के हुन्छ अहिले ओह्रालोमा? बाबु पल्टिन्छ क्या छोरा? अबि यस्तो ओह्रालोमा त दगुर्नु हुँदैन, टोक्छ है फेरि हाउहाउले। नो टोक्छ के उरी साहा। हाउहाउ चलाउने गरे त्यहाँ हाउहाउ।
पानी ल्याउने त्यो नुन अन्डा नुन हालेर
ल हिँड, कति राम्रो फुल। आऊ यहाँ आऊ न, यहाँ
हवाओं में बहेंगे, घटाओं में रहेंगे, तू बरखा मेरी मैं तेरा।
हेरेछु के देखेछु। ल आऊ आऊ, यता जाऊँ, यता जाऊँ, डुल्न आऊ त। कस्तो राम्रो ठाउँमा घरै हालेर बस्ने जस्तो छ यहाँ त, घरै हालेर बसौँ बसौँ जस्तो भयो हौ साथीहरू मलाई त। बाउ छोरा हो त फोटो खिचिराख्नु, यतै यतै घर हालेर बस्नुपर्छ क्या गौरव बरु, कति राम्रो हो के छोरा फेरि। ल आऊ ए आऊ त सानो के हेर, फोटो खिच्नै मान्दैन, यहाँ आऊ न, कुर्सीमा राखिदिउँ बस्छ होला हौ गौरव बरु। ल है साथीहरू खाना आयो, खाना खाँदै हुनुहुन्छ। रात परिसकेछ, 8 बजिसक्यो, अनि त्यही भएर ढिलो भयो। खानासाना खाएर हामी अब लाग्छौँ आफ्नो बाटोतिर। ल साथीहरू हामी चाहिँ खानासाना खायो अरे, यहाँ तलको भ्यूहरू हेर्न लागेका छौँ सबैजनाले। ल खाना सबले खानासाना खाएर भ्यू हेर्न लागेको साथीहरू।
बाबा उता
अब खानासाना खायौँ, अब हामी यहाँको भ्यू हेर्छौँ, अनि त्यसपछि घरतिर जान्छौँ है साथीहरू। लाइट बाल्नु परेको छ यसरी यहाँ
प्यारो छ,
कहाँ तल। ल अब तलको भ्यू देखाउँछु म, हल्का देखिन्छ यहाँबाट, तल अलिअलि देखिएछ मेरो यहाँबाट। यस्तो राम्रो भ्यू देखिन्छ आँखाले, क्यामेराबाट तपाईँहरूलाई फोकस गर्न सकिनँ।
बाबु यता आइज गरी झन् नले
यस्तो राम्रो देखिएछ सुर्खेत भ्याली वीरेन्द्रनगर, यति राम्रो देखिएछ।
त्यस्तो गर्ने होइन कि मैले भनेको
तर के गर्ने, आँखाले देखे जति क्यामेराले क्याप्चर गर्न सकेन साथीहरू, क्षमापान त्यसको लागि।
बढी जस्तो गर्छु होला। अब त मलाई त्यो गरेको उसले गरेर तिमीसँग त के गर्यो होला।
यस्तो राम्रो देखिएछ।
साथीहरू घर पनि आइपुग्यो। अहिले कति बजे, 10 बजिसक्यो। घर पनि आइयो। बर्थडेको न्यु पारेर घुम्न त गएको, घुम्नलाई गएको हामीहरू साथीहरू। किन केक काट्नु भएन, किन बर्थडे पनि केही नभए नबनाएर त्यो किन त्यस्तो गरेको भनेर सोच्दै हुनुहुन्छ होला साथीहरू। मेरो नन्दको ससुरा बित्नु भएको नि त, त्यही भएर वर्षी पुगेकै छैन अझै। अनि त्यसको कारणले गर्दाखेरि केकहरू केही नकाटेको, केक काट्न मिल्दैन। अनि बर्थडेको न्यु बर्थडे हो भनेर यसो रमाइलो घर बस्दा अलिक खल्लो पनि हुन्छ भनेर नानीहरूले नै अनि जाम घुम्नलाई माथि गएर डाँडातिर गएर साँझ हुँदै खानासाना खाने गरी खाएर तल्लोतिर झरौँला भनेर गयौँ साथीहरू। गयौँ, फोटोसोटो खिच्यौँ, भिडियोहरू बनायौँ, अनि एकदमै रमाइलो भयो। खानासाना खायौँ, एकदमै राम्रो भ्यूहरू देखिन्छ माथिबाट। हजुरहरूलाई एकदमै राम्रो भ्यूहरू पनि देखाएँ। अझ रातको समयमा झन् कति राम्रो देखिन्छ साथीहरू। अहिले त यो मेरो क्यामेराले सायद क्याप्चर गर्न सकेन होला, सानो अलिअलि मधुरो देखिएको थियो, आफ्नो आँखाले त्यतिको राम्रो त देखिन्न भिडियोबाट क्यामेराबाट। यस्तो राम्रो थियो साथीहरू। ल अनि यसो हजुरहरूले पनि आजको दिन यस्तै रह्यो। हजुरहरूले पनि धेरै हेरेर साथ सपोर्ट मायाहरू गरिदिनु होला, कमेन्टहरू छोडिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला साथीहरू भन्दै आजलाई यति नै। मेरो छोरा पनि सुतिसक्यो अघि नै हो। अनि अब हामी सुत्छौँ, यति नै हो साथीहरू। गुड नाइट साथीहरू, गुड नाइट।